यसले नेपालको शैक्षिक इतिहासले इतिहासको घटना मात्रै लिँदैन है, इतिहासको घटना मात्रै लिँदैन कि यसले लिने भनेका जस्तै मूल्याङ्कन प्रणालीको कुरा गर्छौँ हामीले, होइन साथीहरू? पाठ्यक्रमका कुरा गरिरहेका छौँ हामीले सँगसँगै। हेर्नुहोस् त, पाठ्यक्रम, मूल्याङ्कन लगायत शिक्षाका विभिन्न पाठहरू पनि यसले बोकिरहेको छ। तसर्थ मैले सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहेँ। हामी प्राविधिक सहायक तयारी कक्षामा छौँ। तयारी कक्षा फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। साथीहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई स्वागत गर्दै तपाईँहरूलाई जानकारी गराउँ हाम्रो कक्षाको बारेमा। हाम्रो प्राविधिक सहायक 2083 को कक्षा रेगुलर भइरहेको छ, रेगुलर भइरहेको छ। कक्षामा जोडिन इच्छुक साथीहरूले धेरै गर्नु परेन, कमेन्ट सेक्सनमा मी लेख्नु होला साथीहरू, मी भनेर लेख्नु होला। हजुरहरूलाई विशेष गरेर 2083 सालमा खुल्ने सङ्घीय प्राविधिक सहायक, त्यस्तै गरी विभिन्न प्रदेशका सातवटै प्रदेशका चाहिँ प्राविधिक सहायक विशेष तयारी कक्षा भनेर हामीले सञ्चालन गरेका छौँ। फेरि जानकारी गराउन चाहन्छु हजुरहरूलाई। ल, एकदमै धन्यवाद। 5 जनाको ग्रुप, हजुरहरू 10 जनाको ग्रुप है, 15 जनाको ग्रुप एकैचोटि आउन सक्नुहुन्छ। ग्रुप तयारी गरिरहनु भएको छ साथीहरूले एकैचोटि एडमिसनमा प्रवेश गर्नको लागि, होइन त, एकदम भारी डिस्काउन्टको साथ प्रवेश गर्नको लागि चाहिँ तयारी गरिरहनु भएको छ। सबै साथीलाई मैले स्वागत गर्न चाहन्छु है। सातवटै प्रदेश र सङ्घको तयारी एउटै फीमा हामीले गराउनेछौँ साथीहरू। तपाईँ हाम्रो सहयात्रा अब सङ्घको प्राविधिक सहायकको परीक्षाको समयसम्म हुनेछ होला। केही केही प्रदेशहरूमा चाहिँ हामीले तपाईँहरूलाई पूर्ण रूपमा 100% चाहिँ त्यो कोर्स चाहिँ कम्प्लिट गर्न नसकौँला साथीहरू। किन? एउटै फीमा हामीले सङ्घीय पाठ्यक्रममा आधारित रहेर तयारी गराउने भएकाले प्रायःजसो जस्तै बागमती प्रदेशको आइक्यूमा दुईवटा प्रश्न सोध्छ भने, हो दुईवटा कि पाँचवटा प्रश्न सोध्छ भने त्यो आइक्यूको कक्षा चाहिँ हामीले तपाईँलाई दिएका छैनौँ है। बागमती प्रदेशको तयारी गरिरहनु भएको छ भने बाहेक त्यो बाहेक सबै छ। फेरि नेपालीका विषयवस्तु, शिक्षाका विषयवस्तु, सार्वजनिक प्रशासनका विषयवस्तु लगायत समग्र विषयवस्तुहरू तपाईँहरूले कक्षामा पाउनुहुनेछ। सो कुरा जानकारी गराएँ। त्यस्तै गरी विभिन्न प्रदेशका प्रदेशगत रूपमा बनेका शिक्षासँग सम्बन्धित ऐन नियम कानुनका कुराहरू जति रहेका छन् साथीहरू, ती सबै पनि तपाईँहरूलाई त्यो प्रदेशको परीक्षाको नजिकमा वा विगतका कक्षाको भिडियो त तपाईँहरूले 500 हजारवटा भिडियो कति हेर्नुहुन्छ, प्रशस्तै छँदैछ। कोर्स कम्प्लिट भिडियो त अलरेडी अपलोड भइसकेको छ साथीहरू, तपाईँहरूको ग्रुपमा छँदैछ। त्योभन्दा बाहेक पनि फेरि तपाईँलाई उक्त प्रदेश, जुन प्रदेशको भ्याकेन्सी खुल्छ उक्त प्रदेशको पनि तपाईँलाई सम्बन्धित विषयवस्तुहरू तपाईँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। तसर्थ साथीहरू एउटै फीमा सातवटै प्रदेशको तयारी गर्ने, 2083 मा चाहिँ प्राविधिक सहायक हुने चाहिँ जुन सपना हजुरहरूले बोकिरहनु भएको छ त्यसको साकार बनाउनको लागि चाहिँ तपाईँ हामी सहकार्य गर्नुपर्ने देखिन्छ। तसर्थ साथीहरू कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला। मैले यति कुरा साथीहरू सबैलाई अनुरोध गरेँ, ठिक छ? ल ओके, कहाँ कहाँबाट हेरिरहनु भएको छ हजुरहरूले? ल कमेन्ट गर्नु है, कमेन्ट गर्नुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। ल ए यस्तो त्यो दस्तुर फिर्ता गर्ने भनेको चाहिँ हजुरहरूको चाहिँ अदालतको प्रक्रियामा जाँदाखेरि चाहिँ मुद्दा परेर चाहिँ कुनै परीक्षा गर्न नमिल्ने अवस्था छ भने त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ दस्तुर फिर्ता गर्ने भनेर भनेको, अन्यको होइन। म त सुदूरपश्चिमबाट हो भन्नुभएको छ। ऱ्यापिड फायर आज हुन नि सक्छ नहुन नि सक्छ है। छ है, छ कोटाहरू, विभिन्न कोटाहरू छँदैछन्। ल टिएससीको परीक्षा त क्यान्सल हुँदैन, त्यो फिटिक्कै है, त्यतिसम्म नसोच्नु होला हजुरहरूले, त्यो क्यान्सल हुने परीक्षा हुँदै होइन। गत सालको विज्ञापन अनुसार हजुरलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षक सेवा आयोगलाई पठाएको दरबन्दी, स्वीकृत दरबन्दी अनुसार नै विज्ञापन गरिएको। तसर्थ शिक्षक सेवा आयोगको जुन माध्यमिक तहको द्वितीय पत्रको चाहिँ परीक्षा हुन बाँकी रहेको छ, सँगसँगै निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा हुन बाँकी छ। उक्त परीक्षा हजुरलाई छिटै हुन्छ ल। अब शिक्षक सेवा आयोगको चाहिँ रिक्त सदस्यहरूको पदपूर्ति हुनासाथै त्यस पछाडि हजुरहरूको चाहिँ त्यो परीक्षाको सेड्युल जुन तरिकाले चाहिँ अर्थात् माध्यमिक तहको पहिला चाहिँ परीक्षा स्थगित गरिएको, त्यस पछाडि निम्न माध्यमिक तहको परीक्षा स्थगित गरिएको थियो भने त्यही क्रममा तपाईँहरूको परीक्षा हुन्छ भन्ने कुरा जानकारी गराउँछु। सँगसँगै शिक्षक बढुवाको माध्यमिक तहको नतिजा प्रकाशन हुनै बाँकी छ साथीहरू। अनि निम्न माध्यमिक तह र प्राथमिक तहको शिक्षक बढुवा जुन 25% शिक्षक बढुवाको चाहिँ लिखित परीक्षाबाट पास गर्नुभएको सर म्यामहरूको चाहिँ बढुवाको अन्तर्वार्ता बाँकी छ, त्यो पनि तपाईँहरूको चाहिँ यो शिक्षक सेवा आयोगका पदाधिकारीज्यूहरूको चाहिँ पदपूर्ति पश्चात तुरुन्त हुने कुरा नै हामीलाई खबर आएको छ, सोही अनुसार नै हुने मैले जानकारी गराउँछु है। ठिक छ, ल ओके साथीहरू, कहाँ कहाँबाट हेरिरहनु भएको छ, कक्षा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नु होला भने मैले। हामी नेपालको शैक्षिक इतिहासको बारेमा छलफल गरिरहेका छौँ। म लागेँ आजको विषयवस्तुतर्फ। नेपालको शैक्षिक इतिहास लगभग मैले 2 दिन 3 दिन 3 दिन 4 दिन सहजीकरण गरिसकेँ होइन। नेपालको शैक्षिक इतिहास हेर्नुहोस् है। शैक्षिक इतिहासमा हिजो मैले इतिहास समसामयिक विषयवस्तुलाई चाहिँ प्रस्तुत गरेको थिएँ नेपालको शैक्षिक इतिहासभित्र। र आजको कक्षामा मैले अब अस्ति छोडेको विषयवस्तु, हिजोभन्दा बाहेक अस्ति छोडेका विषयवस्तुबाटै क्रमशः अघि बढ्नेछु। हामी विक्रम सम्वत 1963मा पुगेका छौँ जस्तो लागेको छ। मैले यहीँबाट सुरु गरेँ साथीहरू। विक्रम सम्वत 1963मा के भयो त भन्दाखेरि जय पृथ्वीबहादुर सिंहले चाहिँ जय पृथ्वीबहादुर सिंह हजुरहरूले चिन्नु भएकै छ, बझाङ्गी राजा होइन त, जय पृथ्वीबहादुर सिंह, जसले नेपाली भाषाको पहिलो पाठ्य पुस्तक लेखेका थिए। जय पृथ्वीबहादुर सिंहले सत्यवादी पाठशालाको स्थापना गरेका साथीहरू। सत्यवादी पाठशाला चाहिँ सञ्चालनमा लिएर आएका, पाठशाला सञ्चालनमा लिएर आएका थिए, सञ्चालनमा ल्याएका भन्ने कुरा हजुरहरूले बुझ्नु होला। यो कहाँ खोलिएको थियो भन्दाखेरि काठमाडौँको नक्सालमा है, काठमाडौँमा खोलिएको थियो। काठमाडौँ है, काठमाडौँको नक्साल स्थित नक्सालमा खोलिएको थियो, नक्सालमा। अब फेरि यो नक्सालबाट फेरि कहाँ सारियो त भन्दाखेरि बझाङ्गी राजा हो नि तसर्थ बझाङ नै सार्ने काम गरेका थिए उनले होइन। अब विशेष गरी उनले लेखेको पाठ्य पुस्तकमाथि प्रतिबन्ध लगाउने, त्यस पछाडि देव शमशेरले खोलेका सबै भाषा पाठशालाहरूलाई चाहिँ के गर्ने काम त, प्रतिबन्ध लगाउने, बन्द गरेर चाहिँ जम्मा 50-57वटा मात्रै, सरी 43वटा चाहिँ भाषा पाठशाला चाहिँ चन्द्र शमशेरले खोले पश्चात देव शमशेरले खोलेको कतिवटा रे साथीहरू, 157। 157 भनेको कसरी आएको रे? योभन्दा अगाडि देव शमशेरको कार्यकाल सुरु हुनुभन्दा अगाडि 7वटा चाहिँ भाषा पाठशाला थिए। पछाडि देव शमशेरले 150वटा चाहिँ के गरे त भाषा पाठशाला खोले र 157वटा भाषा पाठशालाको स्थापना भएको थियो। उक्त भाषा पाठशालामा पढ्नको लागि चाहिँ के कुन पुस्तक प्रयोग गरिएको थियो नेपाली भाषा सिकाउनको लागि भन्दा नेपालको पहिलो पाठ्य पुस्तकको रूपमा अक्षराङ्कन शिक्षा भन्ने कुरा हामीले बुझ्न सक्छौँ। लेख्नको लागि प्रयोग गरेको निशुल्क वितरण गरिएको एउटा सामग्री जसलाई हामीले सिलोट भनेर भन्छौँ, उक्त सामग्री वितरण गरिएको थियो। उक्त भाषा पाठशाला बन्द गरेर चन्द्र शमशेरले जम्मा 43वटा भाषा पाठशाला मात्रै स्थापना गरिसके पश्चात होइन, त्यस पछाडि उनले लेखेको किताब जुन अक्षराङ्कन शिक्षा भन्ने थियो त्यसलाई पनि बन्देज गरिसके पश्चात, त्यसलाई पनि प्रतिबन्ध लगाए पश्चात उनले एउटा अर्को महत्त्वपूर्ण सुरुवात गरे, सत्यवादी पाठशाला भनेर स्थापना गरेका थिए, काठमाडौँ नक्सालमा सुरु गरेका। र काठमाडौँ नक्सालमा उनलाई यो सञ्चालन गर्न अलि असहजता भए पश्चात यो पाठशाला चाहिँ विक्रम सम्वत कहिले सारियो त भन्ने कुरा सोध्न सक्छ। 2070, सरी 2000 होइन ल, 1970मा कहाँ सारिएको? 1970मा चाहिँ कहाँ सारिएको साथीहरू? नक्सालबाट बझाङमा है, नक्सालबाट बझाङमा सारिएको, बझाङमा सारेका थिए है, सारेका भन्ने कुरा हजुरले यसभित्र बुझ्नु पर्यो। ठिक छ साथीहरू, ल बझाङमा सारेका थिए। त्यस पछाडि अब यसमा बुझ्नु होला साथीहरू, फेरि यही पाठशालाले चाहिँ विक्रम सम्वत कहिले चाहिँ स्वीकृति पाएको थियो भन्दाखेरि 1995मा मात्रै है, मा मात्र स्वीकृति पाएको थियो। यसले खोले उता सार्ने काम पनि गरे, स्वीकृति पाएको थियो उक्त यसले भन्ने साथीले बुझ्नु होला। यो पाठशाला चाहिँ सत्यवादी पाठशाला चाहिँ विक्रम सम्वत 2008 सालमा है, विक्रम सम्वत कहिले 2008 साल पौष महिनाको जाडो महिनाको कति गते? 8 गते। हेर्नुहोस् साथीहरू, 8 को महिना, सरी 8 साल 9 को महिना 8 गते, 8 9 8मा आएको रहेछ। के भएको थियो त भन्दाखेरि चाहिँ यो चाहिँ हाई स्कुल भएको थियो, हाई स्कुल भएको। यो घटनालाई हजुरले बुझ्नुहोला। यहाँबाट हजुरलाई यो हाई स्कुल भएको भन्ने कुरा कम महत्त्वपूर्ण होला, तर यो चाहिँ महत्त्वपूर्ण हुन्छ। ल, कहिले बझाङमा सारिएको थियो र कहिलेबाट सञ्चालनमा ल्याइएको थियो भन्ने कुरा, यो दुईवटा विषयवस्तु अलि महत्त्वपूर्ण हुनसक्छ, हजुरहरूले लेख्न सक्नुहुन्छ है। होम सरको अहिले तत्कालै चाहिँ हुँदैन कि जस्तो लागेको छ। ल, सरको अलिक कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले त्यही कुरा जानकारी गराएँ साथीहरू। ओके, फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरू, कक्षा लिनको लागि मैले धेरै कुरा गरिनँ, कमेन्ट सेक्सनमा मी लेख्नुहोस् भनेर भनेको छु। त्यस पछाडि जाउँ हामी विक्रम सम्वत 1964 सालमा। 1964 सालमा के भएको थियो भन्दाखेरि चाहिँ विशेष गरी यो 64 सालमा, विक्रम सम्वत 1964मा चाहिँ बनारसबाट प्रकाशित गरिने है, बनारसबाट चाहिँ हेर्नुहोस् है, नेपाली मासिक पत्रिकाको रूपमा मासिक पत्रिका माधवी होइन, माधवी चाहिँ बनारसबाट नेपाली मासिक पत्रिका माधवी प्रकाशन सुरु गरिएको थियो साथीहरू। यो कुरा बुझ्नु पर्यो होइन त। अनि यो कसले सुरु गरेका भन्ने प्रश्न आउन सक्छ फेरि यसमा है। सुरुवातकर्ता को थिए त यसमा? सुरुवातकर्ता को थिए भन्दाखेरि साथीले यहाँ एउटा नाम बिर्सिनु हुँदैन साथीहरू, राममणि आचार्य भन्ने नाम होइन, राममणि आचार्य दीक्षित भनेर भन्छौँ हामीले। राममणि आचार्य दीक्षितले चाहिँ यो माधवी पत्रिकाको चाहिँ मासिक पत्रिकाको चाहिँ सुरुवात गरेका थिए साथीहरू। यसलाई तपाईँहरूले नबिर्सिनु होला। त्यस्तै गरी कहिलेकाहीँ प्रश्न अलिक भित्रबाट सोध्न सक्छ, यो प्रश्न पनि सोधिसकेको प्रश्न वा सोध्न सक्ने सम्भावित प्रश्न हो साथीहरू है। अब यहाँ बिर्सिनु होला, विक्रम सम्वत यही माधवीसँग सम्बन्धित रहेर 1966मा है रिडी संस्कृत पाठशाला भनेर रिडी संस्कृत है पाठशाला, ठिक छ, रिडी संस्कृत पाठशाला यो कसको पालामा भन्ने कुरा आउला फेरि, यो राजा पृथ्वी वीरविक्रम शाहको पालामा होइन त, वीरविक्रमको पालामा स्थापना भएको भन्ने कुरा जोडिदिनु नि साथीहरू है, स्थापना भएको थियो। ल, तपाईँलाई यसमा माधवी प्रकाशनको सुरु यो राममणि आचार्य दीक्षितलाई नबिर्सिनु होला। बिसिआइएम बत्ती गयो सर, सुरुबाट देखाइदिनु होला भन्नुभएको छ। हजुरहरूले रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ है। यो प्रासको कक्षा हो। धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ ल, मैले प्रासको कक्षाको बारेमा फेसबुक लाइभ हेरेर बसिरहनु भएको साथीलाई थोरै जानकारी गराउनु नै पर्ने हुन्छ। के छ सर, यो सङ्घको र प्रदेशको पाठ्यक्रम एउटै छ भनेर धेरैजनाले सोध्नु भएको छ। एउटा सङ्घ प्लस प्रदेशको पाठ्यक्रम एउटै छ भनेर भनिरहनु भएको छ। आज भर्खरै मैले तपाईँहरूलाई सीताराम खड्का हेर्नुहोस् है, हजुरहरूले यो फेसबुक पेजमा 3वटा पाठ्यक्रम 4वटा पाठ्यक्रम राखेको छु मैले। सीताराम खड्का नेपाली अङ्ग्रेजीमै राखेको छु मैले है, सीताराम खड्का हो। यो फेसबुक पेजमा गएर हेर्नुभयो भने मैले बिहान भर्खर अपलोड गरेको छु एउटा सङ्घको पाठ्यक्रम है, त्यस पछाडि गएर कोशी प्रदेशको पाठ्यक्रम लेटेस्ट पाठ्यक्रम भनौँ, अनि मधेस प्रदेशको पाठ्यक्रम, त्यस पछाडि गएर बागमती प्रदेशको पाठ्यक्रम अपलोड गरेको छु है। तपाईँले हेर्न सक्नुहुन्छ के छ पाठ्यक्रम, कसो छ, के के पढ्नुपर्छ भन्ने कुरा को सन्दर्भमा हेर्नुहुन्छ भने यो सङ्घकै पाठ्यक्रमसँग यिनीहरूको पाठ्यक्रम मिल्छ। बागमती र मधेसमा वा यो कोशीमा केही मात्रामा चाहिँ विषयवस्तुहरू थप हुन्छन् साथीहरू, थप विषयवस्तुहरू पढ्नुपर्छ। यही थप विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई कहिले त परीक्षाको नजिकमा जब भ्याकेन्सी हुन्छ पश्चात त्यही केन्द्रित रहेर चाहिँ तपाईँहरूलाई हामीले छुट्टी कक्षा गराउनेछौँ। ठिक छ, पाठ्यक्रम केही मात्रामा परिवर्तन हुन्छ। तपाईँले अब विभिन्न शैक्षिक जानकारीको लागि यो पेजमा गएर हेर्न सक्नुहुनेछ। ठिक छ साथीहरू, ल यो जानकारी गराएँ। अब त्यस पछाडि अब कसले दिन पाउने लाइसेन्स चाहिन्छ चाहिँदैन भनेर बारम्बार म्यासेज आइरहेको छ। मैले पाठ्यक्रम हाले पश्चात कहिले खुल्छ भनेर साथीले बारम्बार सोधिरहनु भएको छ। गण्डकीको पनि राखिदिनु, कर्णालीको पनि राखिदिनु भनेर साथीले सँगै कमेन्ट गरिरहनु भएको छ। म सोही अनुसार तपाईँलाई आज बेलुका राखिदिनेछु है। हेर्नुहोस् त, यसको लागि लाइसेन्स चाहिँदैन है साथीहरू।
लाइसेन्स चाहिन्छ सर, लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्दाखेरि लाइसेन्स चाहिँदैन। यो प्राविधिक सहायक तयारी गर्नलाई लाइसेन्स चाहिँदैन साथीहरू, ढुक्कले तयारी गर्ने हो। लाइसेन्स फेल हुनुभएको छ भने पनि त्यही सिकाइलाई चाहिँ यतापट्टि लिएर आएर तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। लाइसेन्स चाहिँदैन। तपाईँहरूको चाहिँ शिक्षाशास्त्रमा शिक्षा विषय लिएर चाहिँ तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्छ। +2 पास गर्नुभएको छ भने तपाईँले यसमा आवेदन फारम भर्न सक्नुहुनेछ है। अब 18 वर्ष पुरा गर्ने, त्यस पछाडि 35 वर्ष वा 40 वर्ष उमेर हदका कुरा मैले यहाँ खासै गर्नु पर्दैन। होइन, मैले अन्य विषय पढेको छु भने स्नातक तहको हकमा चाहिँ तपाईँले चाहिँ कि त शिक्षा विषय पढेको हुनुपर्छ है, होइन भने अन्य विषय पढ्नु भएको छ भने एक वर्ष बिएड है, एक वर्ष बिएड गर्नुभएको छ भने यसलाई चाहिँ ग्राह्यता दिइनेछ। ठिक छ हो। अब भर्ना हुने बेला अहिले नै हो। फेरि जोडेँ साथीहरू मैले, हेर्नुहोस् त, हजुर चाहिँ गएर अब मङ्सिरमा विज्ञापन हुन्छ, मङ्सिरमा हुने विज्ञापन चाहिँ मङ्सिरमा विज्ञापन हुन्छ। अब तपाईँ गएर मङ्सिरमा जोडिनुहुन्छ भने अनि फेरि अहिले चाहिँ हामी साउनमा छौँ भने साउनमा जोडिनु भएको साथी र मङ्सिरमा जोडिनु भएको साथीको कम्पिटिसन त कस्तो हुन्छ भन्ने कुरा त हजुर आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ नि, होइन र? तसर्थ साथीहरू मङ्सिरमा विज्ञापन खुलेर ओहो यतिको सङ्ख्यामा विज्ञापन खुल्यो, कार्तिक महिना वा असोज महिनामा यतिको सङ्ख्यामा विज्ञापन खुल्यो, अब चाहिँ म कक्षामा जोडिन्छु र पढ्न थाल्छु भनेर लाग्नुभन्दा अहिलेदेखि नै बिस्तारै अघि बढ्ने साथीहरू, एकदमै बुझेर र डिटेलमा अघि जाने साथीहरू, किन मङ्सिर कुरेर बस्ने, कि त किन पौष कुरेर बस्ने साथीहरू, किन पौष कुरेर बस्ने? सुदूरपश्चिम प्रदेशको चाहिँ वार्षिक कार्यतालिका अनुसार चैतमा खुलाउने भनेको छ। ल साथीहरू, अब चैतमा खुलाउने भनेर चैतमा गएर चाहिँ कक्षामा जोडिने, अनि 2 महिना 3 महिनामा परीक्षा मिति राखिदिन्छ, अनि तयारी पुग्छ, फेल खाइएन। तसर्थ ढिला नगर्नु साथीहरू, अहिले साउनको महिनाबाटै जोडिनु, 2083 को ग्रुपमा ठ्याक्क जोडिने साथीहरू। अब त्यस पछाडि मङ्सिरमा चाहिँ खुल्ने भ्याकेन्सीसम्ममा त हामीले एक चरणको यो पाठ्यक्रम त सबै हेरेर भ्याइसक्छौँ। त्यस पछाडि दोहोऱ्याउन भ्याइन्छ, तेह्र्याउन भ्याइन्छ साथीहरू, सँगसँगै प्र्याक्टिस सेसन सोही अनुसार गर्न सकिन्छ। तसर्थ साथीहरू पछि गर्छु म भनेर नकुर्नु होला है, नकुर्नु होला। यति कुरा जानकारी गराएँ मैले। अब अन्य घटना अन्तर्गत चाहिँ म विक्रम सम्वत 1969 सालको एउटा महत्त्वपूर्ण घटनातर्फ जान्छु शिक्षाको इतिहासमा हेर्दाखेरि है। यसमा चाहिँ के भएको थियो भन्दा गोर्खा भाषा प्रकाशिनी समिति है, गोर्खा भाषा प्रकाशिनी हो समिति चन्द्र शमशेरको पालामा चाहिँ है नि त साथीहरू, चन्द्र शमशेरको पालामा यो गोर्खा भाषा प्रकाशिनी समिति खुलेको भनौँ न, ल खुलेको थियो, खुलेको, ठिक छ, यो कुरा बुझ्नु होला। ल 1900 कहिले 69मा गोर्खा भाषा प्रकाशिनी समिति भनेर खुलेको छ है। समिति जुन चन्द्र शमशेरको पालामा चाहिँ विशेष गरी खुलेको थियो र यो 1970 फागुन 2 मा चाहिँ गोर्खा भाषा प्रकाशिनी समिति नक्सालको नन्दीकेशर बहालमा समेत खुलेको भन्ने कुरा हामी गर्न सकिहाल्छौँ। ठिक छ। ल यो बुझ्नु होला। 1989मा गोर्खा भाषा प्रकाशिनी समिति चाहिँ समितिको नाम के बनाइएको थियो साथीहरू? नेपाली भाषा प्रकाशिनी समिति भनेर राखियो, प्रकाशिनी समिति भनेर राखियो। ओके, समिति राखियो। यसमा विशेष गरी तपाईँले यो बुझ्नु पर्यो। अब यो खुलेको भन्दाखेरि नि यसमा चाहिँ स्वीकृति पाइएको भन्ने शब्द लेख्दाखेरि ठिक होला है जस्तो लाग्यो मलाई है। यो स्वीकृति प्राप्त भएको र अब यसको नाम यहाँ परिवर्तन भयो भने विक्रम सम्वत 1970 साल है, विक्रम सम्वत 1970 सालमा चाहिँ के भएको थियो त यो भन्दाखेरि चाहिँ गोर्खा भाषा प्रकाशिनी समिति खुलेको भनेर भन्दा ठिक होला है। गोर्खा भाषा प्रकाशिनी समिति स्वीकृति त्यो समयमा पाएर त्यस पछाडि खुल्ने काम चाहिँ 1970मा भएको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। मैले यो शब्द एउटा शब्दलाई कटाएँ साथीहरू, यो बुझ्नु होला है।
ल, यसले चाहिँ पहिलो भाग प्रकाशन कहिले गर्यो भनेर सोध्न सक्छ। पहिलो भाग प्रकाशन कहिले भएको थियो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, यसको पहिलो भाग प्रकाशन कहिले भयो है, प्रकाशन कहिले भयो। यही गोर्खा भाषा प्रकाशनीबाट दोस्रो भाग प्रकाशन कहिले भयो, दोस्रो भाग प्रकाशन कहिले भयो। हेर्नुहोस् है, तेस्रो भाग प्रकाशन कहिले भयो, तपाईँले यो मिति सोध्न सक्छ है। तेस्रो भाग प्रकाशन कहिले प्रकाशन गरेको थियो भन्दाखेरि यो 1972मा गरेको थियो। त्यस पछाडि 1973मा यसको प्रकाशन र एक एक थप्दै जाने 1974मा यो प्रकाशन भएको कुरा हामी सँगसँगै साथीहरू गर्न सकिहाल्छौँ। ठिक छ। हो, नेपाली भाषा प्रकाशनी समिति बनाएको 1989मा हो। ल, 1989मा हो, ढुक्कले लेख्न सक्नुहुन्छ। ओके, उमेर हद कति हो सर, फेरि भर्ना हुने हो त होला त भन्नुभएको छ। हजुरहरू एक चरण पढिसक्नु भएको छ, अभिषेक डनजी एक चरण मजाले ध्वस्त पार्नु भएको छ। अब विचार गर्न सक्नुहुन्छ हजुरले, होइन? होइन, अब नयाँ अपडेटेड कुराहरू जस्तै यही साल हेर्दाखेरि धेरै कुरा परिवर्तन भएको छ। त्यो परिवर्तन भएका कुरालाई हजुर आफैले क्याप्चर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो, होइन? जस्तै केही नेपाल संशोधन गर्ने ऐन आयो नि होइन, 2083 साल 1 महिना 20 गते। त्यसले के भन्दै त भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको सदस्य सङ्ख्या अब 10 जना, सरी 9 जना होइन, अब 8 जना चाहिन्छ, 7 जना चाहिन्छ भन्यो नि त होइन। 2 जना मनोनितलाई चाहिँ कटाइदिने कार्य गर्यो। अनि विभिन्न समितिमा आए, विभिन्न समिति एवं परिषदहरूमा चाहिँ त्यसका सदस्य सङ्ख्याहरू परिवर्तन गर्ने काम गर्यो। विभिन्न जिम्मेवारीहरूलाई चाहिँ एउटा संस्थाबाट अर्को संस्थामा दिने कार्य गरेको छ। हो, ती पक्षहरू नयाँ अपडेटेड कुराहरू हजुरले चाहिँ कतिको क्याप्चर गर्न सक्नुहुन्छ, त्यो सक्नुहुन्छ भने सेल्फ स्टडी गर्नुहोस् भन्छु, होइन? होइन, समग्र पाटो फेरि मजाले एक चरण रिभिजन हुन्छ, मजाले पढ्छु भन्नुहुन्छ भने सोही अनुसार हजुर कक्षामा जोडिन सकिहाल्नुहुन्छ है। यो गर्न सक्नुहुन्छ। मैले गोर्खा भाषा प्रकाशनीको चाहिँ 3वटा भाग कहिले कहिले प्रकाशन भयो भन्ने सन्दर्भको कुरा सरसर्ती जोडेँ। लेखिसकियो भने साथीहरू सँगै यस भनेर पनि लेख्नु होला है। ओके ओके, सँगै लेख्नु भएको रहेछ साथीहरू। साझा प्रकाशनमा परिणत भएको कुरा पनि लेखिदिनुहोस् भनेर त्यहाँ साथीले कमेन्ट गरिरहनु भएको छ। यो गोर्खा भाषा प्रकाशनी चाहिँ गोर्खा भाषा प्रकाशनी समिति, सरी गोर्खा भाषा त नेपाली भाषामा गइसक्यो नि होइन, अब नेपाली भाषा प्रकाशनी समिति भनेर राखौँ न। नेपाली भाषा प्रकाशनी समिति है, प्रकाशनी समिति केमा रूपान्तरित भयो भन्दाखेरि चाहिँ यो साझा प्रकाशनमा, कहाँ त साझा प्रकाशनमा, प्रकाशनको रूपमा, साझा प्रकाशनको रूपमा परिणत भएको थियो। कहिले भएको थियो भनेर सोध्न सक्ला। परिणत कहिले भयो, यो पनि एकदमै महत्त्वपूर्ण। विक्रम सम्वत 2028 साल, सरी विक्रम सम्वत 2021 साल, 2021 साल होइन त, कहिले 8 को महिना 25 गते, मङ्सिर महिनाको 25 गते यो भएको थियो भनेर तपाईँले सँगै यसलाई पनि राख्न सक्नुहुन्छ है। ल, म त नयाँ स्टुडेन्ट हो सर भनेर लेखिरहनु भएको छ। हजुरहरू नयाँ पुरानो सबैलाई हुने गरी हामी सरसर्ती अघि बढ्नेछौँ। ओके, ल सक्यो भने साथीहरूले धेरै गर्नु पर्दैन, कमेन्ट सेसनमा यस मात्र लेख्नुहोस्, म सरसर्ती अघि बढ्नेछु। अब यो इतिहासको पाटो मैले धेरै समय लिएर खासै काम छैन, यसका मेन मेन दस्तावेजहरू सरसर्ती तपाईँहरूमा आज जानकारी गराउनेछु, ठिक छ? ल, अब त्यस पछाडि 1970मा जुन गोर्खा भाषा प्रकाशनी समिति चाहिँ खुलेको थियो भन्ने कुरा गरिहाल्यो। विक्रम सम्वत 1972मा हेर्दाखेरि के भयो त भन्दाखेरि उपत्यका बाहिर खुलेको एउटा महत्त्वपूर्ण स्कुल जसलाई हामीले चन्द्र मिडल स्कुल भनेर भन्छौँ। हजुरलाई थाहा नै छ नि होइन, 1972मा चाहिँ उपत्यका बाहिर के खुलेको थियो भन्नुहोस् त साथीहरू। ल, उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल, के हो साथीहरू? चन्द्र मिडल स्कुल होइन, चन्द्र मिडल स्कुल खुलेको है। चन्द्र मिडल स्कुल खुलेको कसको पालामा खुलेको भन्ने कुरा चन्द्र शमशेर नामैबाट काफी छँदैछ। चन्द्र शमशेरको पालामा कहाँ खुलेको साथीहरू, कुन जिल्लामा खुलेको भनेर सोध्न सक्दा सिराहा जिल्लामा होइन, सिराहा जिल्लाको मा चाहिँ यो खुलेको भन्ने कुरा हामी सँगसँगै गर्न सक्छौँ 1972 को इतिहासमा। ठिक छ। ल त्यस पछाडि जान्छौँ विक्रम सम्वत 1975मा। यो महत्त्वपूर्ण घटना विक्रम सम्वत 1975। साथीहरू यहाँ ख्याल गर्नुहोला, दुईवटा डेट हजुरहरूले झुकिनुहुन्छ, मैले सुरुमा लेखाउने क्रममा पनि भनेको छु है। यो यसको भाद्रको 27 गते एउटा शैक्षिक संस्था जसलाई हामीले के भन्छौँ त त्रिभुवन चन्द्र कलेज है, चन्द्र कलेजको स्थापना भयो। कलेजको स्थापना। अब यसको नाम चाहिँ त्रिचन्द्र कलेज भनेर बनाइयो फेरि है। यो त्रिभुवनको ठाउँमा चाहिँ यो भुवन भन्ने नाम हटाइयो र त्रिचन्द्र कलेज छोटोको रूपमा बनाइएको थियो। कहिले बनाइयो भन्दाखेरि साथीहरू यसैमा बुझ्नुहोला, विक्रम सम्वत 1980मा के बनाइएको साथीहरू? त्रिचन्द्र कलेज है, त्रिचन्द्र कलेज है, त्रिचन्द्र कलेज नाम बनाइएको, त्रिचन्द्र कलेज बनाइएको नाम चाहिँ है, यसको नाम चाहिँ त्रिचन्द्र कलेज बनाइएको थियो भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। कहिले? 1980मा है, 1980मा त्रिभुवन चन्द्र कलेजलाई त्रिचन्द्र कलेज बनाइएको थियो। ठिक छ। अब यो त्रिभुवन चन्द्र कलेज 1975मा खुल्यो। अब साथीहरूलाई यहाँ अप्सन आउँछ, यस्तो खालको आउँछ कि दरबार हाई स्कुल को स्थापना कहिले भएको थियो? कहिले भएको थियो? साथीहरू सजिलो प्रश्न हो नि। अब हामीले यो 27 गतेको मितिमा दुईटा पढेका छौँ, हेर्नुहोस् है। अप्सन कमा राखेँ मैले 1910 भाद्र 27। साथीहरू हेर्नुहोस् त, 1975 भाद्र 27। ठिक छ। विक्रम सम्वत 1910 असोज 27। अनि फेरि नम्बर घमा विक्रम सम्वत 1975 असोज 27, असोज 27। यति भए पछाडि साथीहरू झुक्किने सम्भावना कहाँ रह्यो त भन्दाखेरि भाद्र महिनामा हो कि असोज महिनामा हो भनेर झुक्किन सक्नुहुन्छ। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस्। एकदम सजिलो मिठो प्रश्न सोधेको छु मैले, कमेन्ट गर्ने पालो हजुरहरूको। दरबार हाई स्कुलको स्थापना कहिले भयो भनेर राखेको छु। एकदमै ठिक मायाजी, कलकत्तासँग सम्बन्धन प्राप्त गरेको पनि 1980मै हो है। ल नमस्ते है, नमस्ते। Good good good. ए अप्सन यसै गरी आउँछ, हेर्नुहोस् त, अप्सन यसै गरी आउँछ। साथीहरूको तित्तर बित्तर जवाफ त देखिसकेको छ यहाँ, साथीहरूको तित्तर बित्तर जवाफ त देखिसकेको छ। ल भन्नुहोस् त साथीहरू, यहीँ कमेन्ट सेसनमा हेरिरहँदाखेरि पनि ए राइट हो, घ राइट हो भनेर चाहिँ एकदम तित्तर बित्तर जवाफ दिइरहनु भएको छ साथीहरू। ल फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूको चाहिँ कमेन्ट देख्न पाइएन के? गुड। सिर्जनाजीले सी भन्नुभयो, गोपालजीले ग भन्नुभयो, खगेन्द्रजीले सी भन्नुभएको छ, ओके। चन्द्रकलाजीले पनि ग भन्नुभएको छ। ल हेर्नुहोस् त, धेरै साथीहरू झुक्किएको अवस्था छ। अब हाम्रो चाहिँ जुमबाट हेर्दाखेरि फेसबुक लाइभमा त लगभग लगभग सबै साथीहरूको चाहिँ जवाफ एकै नासको आइरहेको छ होइन? ल किन जुमका साथीहरू यसरी झुक्किनु भयो? मैले हजुरलाई भनेको थिएँ, हेर्नुहोस् त, यो सालगत रूपमा त हजुरले यो दुईटा साल कटाइदिइहाल्नुहुन्छ, यसलाई कटाइदिनुहुन्छ, यो त हुँदै होइन। हेर्नुहोस् त, यो हुँदै होइन। किन भन्दा 1975मा कहाँ दरबार हाई स्कुल खुलेको छ त? 1975मा कहाँ दरबार हाई स्कुल खुलेको छ त? यो त फिटिकै होइन। त्यसो भए यो दुईटा होइन, यसलाई र यसलाई हामीले सुरुमै काट्यौँ है।
अब पालो आयो 1910 को पालो आयो। हेर्नुहोस् त, 1910 असोज 27 र 1910 भाद्र 27 भनिरहँदाखेरि मैले भनेको छु साथीहरू, यो भाद्र महिनाको 10 गते भनेको, भाद्र महिनाको 10 गते भनेको यो भनेको भातृ हो भनेर भनेको छु कि भातृ हो। हेर्नुहोस् त के हो रे, भातृ हो। भातृ सङ्गठनहरू कहाँ हुन्छन् त भन्दाखेरि यो भातृलाई चाहिँ मैले यसरी लेखेँ अझै, भातृ हो यो भने यो भातृ सङ्गठन, यो त सुन्नुभएको छ, विभिन्न विद्यालयका चाहिँ भातृ सङ्गठन भनेर पढ्नु भएको छ, सुन्नु भएको छ। भातृ सङ्गठन हो के, सङ्घ सङ्गठन भने मैले ल सङ्गठन भन्यो भने यो कहाँ हुन्छ त भने विद्यालयमा खासै अब राजनीतिक यो सङ्गठनहरूको मात्रा कमै हुन्छ। यो भनेको कहाँ हुन्छ त साथीहरू, कलेजमा हुन्छ के, कलेजमा हुन्छ। तसर्थ कलेज चाहिँ के रहेछ त भाद्रको, सरी यो भाद्रको 10 लेखेको छु मैले साथीहरू, नझुकिनु ल, भाद्रको 27 हो। भाद्रको 27 गते चाहिँ के रहेछ त कलेजमा रहेछ भने यो चाहिँ कहिले रहेछ त असोजको 27 गते रहेछ। तसर्थ सही जवाफ के रहेछ त, राइट एन्सर यो रहेछ है, अप्सन ग सही रहेछ। जति पनि साथीले सही जवाफ दिनुभएको छ धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। ल बिर्सियो नि सर भन्नुभएको छ, यसरी बिर्सिन पाइएन है, नबिर्सिनु होला साथीहरू। यो 1975 भाद्रको 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना भए पश्चात हेर्नुहोस् है, त्रिचन्द्र कलेजमा कतिजना शिक्षक थिए, कतिजना विद्यार्थी थिए भनेर चाहिँ सोध्न सक्छ, यसको प्रिन्सिपल को रहेका थिए भनेर सोध्न सक्छ है, ठिक छ। ल हेर्नुहोस् त, त्रिचन्द्र कलेजको पहिलो प्रिन्सिपल भनौँ न है, पहिलो प्रिन्सिपल को थिए, पहिलो प्रिन्सिपल को थिए, यसलाई पनि जानिराख्नुहोस्। जम्मा सुरुमा भर्ना भएका विद्यार्थी सङ्ख्या कति थिए, विद्यार्थी सङ्ख्या कति थिए हैन, सङ्ख्या कति थिए, यो दुईवटा कुरालाई हेरौँ सुरुमा। लेख्नु भएको छ, लेख्नु भएको छ। अब फेरि सिपिआरएसको कुरा साथीहरू उता लिन जानुभयो। साथीहरू यो सिपी र आरएस भन्ने कुरा त कहाँ हो, मैले त्रिचन्द्र कलेजको कुरा गरिरहेको छु हजुरहरू। यो सिपिआरएस भनेको त मिस्टर केनिङ होइन, मिस्टर केनिङ चाहिँ प्रिन्सिपल हो, मिस्टर रोस चाहिँ सुपरभाइजर हो भनेर त हजुरहरूले कहाँ पढ्नु भएको थियो, उतापट्टि पढ्नु भएको थियो। यो प्रको सन्दर्भमा पढ्नु भएको थियो हजुरहरूले होइन, प्रको सन्दर्भमा। त्रिचन्द्र कलेजको पहिलो प्रिन्सिपल भनेर कसलाई चिनिन्छ खै त, भानुमावि। ओके ओके ल एकदमै है साथीहरू, यसको सही जवाफको रूपमा हामीले केलाई लिन सक्छौँ, बालकृष्ण समलाई लिन सक्छौँ है। सरी बालकृष्ण कि बटुक कृष्ण साथीहरू, बटुक कृष्ण चाहिँ हो नि होइन, बटुक कृष्णलाई चाहिँ हामी लिन सक्छौँ भनेर भन्छौँ, बटुक कृष्ण मैत्रेयलाई लिन सक्छौँ है। नझुक्यौँ, यसको सही जवाफ बालकृष्ण होइन, बटुक कृष्ण, बटुक कृष्ण मैत्रेय होइन। ल मैत्रेयलाई लिन सक्छौँ भने यसमा सुरुमा जम्मा विद्यार्थी 6 जना थिए। साथीहरूलाई मैले जानकारी गराएँ प्रिन्सिपलकै सन्दर्भमा कुरा गर्दाखेरि हेर्नुहोस् है, प्रिन्सिपलकै कुरा गरिरहँदाखेरि है दरबार हाई स्कुलका प्रथम प्रिन्सिपल, अब प्रिन्सिपल माथि लेखिसकेका छ, को हुन्, मिस्टर केनिङ हुन् होइन, मिस्टर केनिङ हुन्। दरबार हाई स्कुल, त्यस पछाडि त्रिचन्द्र कलेजको हजुरहरूले राखिहाल्नुभयो, त्रिचन्द्र कलेजको राखिहाल्नुभयो, कलेजको प्रथम प्रिन्सिपल भनेर माथि भर्खरै राखेको छ बटुक कृष्ण मैत्रेयलाई हजुरले राखिहाल्नुभयो। त्यस्तै गरी दरबार हाई स्कुलमा, यो सोधिरहने प्रश्न हो नि त, दरबार हाई स्कुलमा प्रथम नेपाली प्रिन्सिपल, नेपाली प्रिन्सिपल माथि नै छ ल, हामी प्रिन्सिपलको बारेमा त कुरा गरिरहेको छौँ नि। दरबार हाई स्कुलमा प्रथम नेपाली प्रिन्सिपल को थिए त? अब यो शब्द नलेख्दा फेरि अलि अपुरो हुने जस्तो देखियो।
प्रिन्सिपल को थिए हैन? त्यस पछाडि गएर अर्को राखौँ दरबार हाई स्कुलमा। अब सोध्न सक्ने यो प्रश्न हो नि त, हाल पनि रहनु भएको छ। दरबार हाई स्कुलमा प्रथम महिला प्रिन्सिपल। ल यति कुरा, चारवटा कुरा सम्झिनु साथीहरूले है। यो को रहेका थिए भन्दा दरबार हाई स्कुलमा प्रथम नेपाली प्रिन्सिपल भनेर को रहेका थिए साथीहरू? सरदार रुद्रराज पाण्डे। रुद्रराज पाण्डे होइन त, सरदार रुद्रराज पाण्डे भने दरबार हाई स्कुलको प्रथम यो कहिले रहेका थिए भन्ने कुरा पनि आउला साथीहरू। यो 1982मा थिए होइन, 1975मा भने यो 1910मा रहेका थिए। पालो कमेन्ट गर्ने पालो दरबार हाई स्कुलको प्रथम महिला प्रिन्सिपलको हुन्। लेटेस्ट घटना 2082 साल मङ्सिर महिनाको 4 गते नियुक्ति हुनुभएको को हुनुहुन्थ्यो भनेर मैले कमेन्ट गर्नको लागि राखेँ। गुड गुड गुड, सबै साथीले कमेन्ट गर्नुभएको छ। शारदा कुमारी हो नि सर भनेर कमेन्ट गरिरहनु भएको छ है। एकदमै सही जवाफ दिनुभएको छ साथीहरूले। ओके ल, रुद्रराज पाण्डे लेख्नुभयो, सिपी लेख्नुभयो, अरू साथीहरूको खासै छैन। फेसबुक लाइभबाट चाहिँ अलिक कमै कमेन्ट गर्नुभएको रहेछ है। ल एकदमै शारदा कुमारी पौडेललाई हामी बिर्सिन भएन है। ठिक छ, शारदा कुमारी पौडेल। ल यसरी राखौँ साथीहरू, प्रिन्सिपलहरूलाई एकै ठाउँमा राखेर सरसर्ती हेरौँ। सोध्न सक्ने भनेको यही चारवटा हो। यो प्रश्न त धेरै पटक सोध्यो ल साथीहरू, यो सोधेको सोधैछ, सोधिसकेको प्रश्न हो भिभिआई। अब त्यस पछाडि अबको समयमा हाल कार्यरत पनि हुनुहुन्छ होइन शारदा म्याम, उहाँबाट पनि प्रश्न सोध्न सक्छ। के फोटो हेर्नुभयो कि क्या हो कैलाशजी? हो, फोटो हेर्नु भएको हजुरले? फोटो हेर्नुभयो, त्यहीँबाट चाहिँ आयो जस्तो छ कुराकानी है। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, लेखिसक्नुभयो होला। अगाडि जाउँ ल। 1976 1977को कुरा गर्दाखेरि 1977मा के भयो? मैले 1975मा यही एउटा महत्त्वपूर्ण घटनालाई राखेर सकेँ साथीहरू। ठिक छ ठिक छ। अब 1977मा के भएको थियो? 77को घटनालाई हामीले अलि जोरदार रूपमा हेर्नुपर्ने हुन्छ। विशेष गरी त्रिभुवन चन्द्र कलेज, त्रिचन्द्र कलेज भनेर भन्छौँ। यसमा चाहिँ इन्टरमिडिएट तह है, +2 तहमा चाहिँ के को सुरुवात गरेको थियो भन्दाखेरि विज्ञान विषयको सुरुवात गरेको भन्ने कुरा बुझ्न सक्छौँ। त्रिचन्द्र कलेजमा, त्रिचन्द्र कलेजको इन्टरमिडिएट तहमा विज्ञान विषय पढाइ सुरु है। पढाइ सुरु भयो भनेर राखेँ। 1980को घटनामा जान्छु सिधै। 1980मा दुईटा तिनवटा घटना अहिले माथि पनि राखिसकेको छ। दरबार हाई स्कुल, दरबार स्कुललाई कहिले हाई स्कुलको रूपमा रूपान्तरित गरियो भन्दाखेरि हजुरहरूले भन्नुहुन्छ पक्कै पनि है 1932 सालमा भनेर भन्नुहुन्छ। यसको चाहिँ सम्बन्धन 1932मै चाहिँ कलकत्ता विश्वविद्यालयलाई दिएको थियो भने दरबार हाई स्कुल विशेष गरी दरबार हाई स्कुलको सम्बन्धन है एसएलसी परीक्षाको लागि सम्बन्धन हो है, फेरि साथीहरू नझुकिनु होला। सम्बन्धन पटना विश्वविद्यालय, पटना विश्वविद्यालय कायम, विश्वविद्यालय कायम यही समयमा भएको थियो, यसलाई नझुकिनु होला। माथि राखिसकेको छु एउटा घटना, त्रिचन्द्र कलेजको नाम चाहिँ होइन त, फेरि राखेँ त्रिभुवन चन्द्र कलेज, चन्द्र कलेजको नाम है माथि पनि आएको छ, फेरि दोहोऱ्याएँ, कलेजको नाम त्रिचन्द्र कलेज भएको।
त्रिचन्द्र कलेज भएको। यो घटनालाई हजुरले बिर्सिनु भएन। सम्बन्धन कहिलेबाट भयो भन्ने कुरा यसलाई पनि साथीहरूले सँगै बिर्सिनु भएन। कहिले त 1980को घटनालाई मैले सँगै जोडेँ साथीहरू, हेर्नुहोला। अलिक गहिरेर प्रश्न सोध्न सक्छ है तपाईँलाई यसमा, हेर्नुहोला। ल, अब यो फेरि यो दरबार हाई स्कुलको मात्रै हो र सर भन्ने प्रश्न साथीहरूले सोध्न सक्नुहुन्छ। यो दरबार हाई स्कुलको मात्रै नभइकन अब त्रिचन्द्र कलेजको समेत सम्बन्धन त्यो चाहिँ पटना विश्वविद्यालयबाट दिएको भनेर भन्न सक्छौँ है। ल हेर्नुहोला। त्यस्तै गरी यसैमा चाहिँ चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा है, काठमाडौँको ढोकाटोलमा चाहिँ के त कन्या पाठशाला स्थापना गरेका, कन्या पाठशाला स्थापना गरेका थिए। यसलाई पनि हजुरले नबिर्सिनु होला। 1982तिर गइन साथीहरू, म सिधै 1987को घटना जान्छु। 1987 साल फागुनको 19 गते एउटा महत्त्वपूर्ण घटना भएको छ। फागुनको 19 गते, जसलाई हामीले के भन्छौँ भन्दाखेरि फाउ खेल्ने भनेर सम्झिनुपर्छ साथीहरू। यी फागुनको 19 गते, फागुनको 19, यो फागुनको 19मा के भएको थियो भन्दाखेरि चाहिँ टेक्निकल स्कुलको स्थापना भएको है। टेक्निकल स्कुलको स्थापना भएको। नेपालीमा भन्दाखेरि प्राविधिक विद्यालयको स्थापना भएको भनेर बुझ्न सक्छौँ। कहाँ भएको थियो त भन्दाखेरि बसन्तपुरमा भएको है, काठमाडौँको बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना भएको थियो साथीहरू। फाउ खेल्ने टेक्निक लगाएर 1987 सालमा हो है। मजाले है, एकदम महत्त्वपूर्ण विषयवस्तु मात्रै हजुरहरूलाई मैले सेयर गरेको छु, धेरै विषयवस्तुहरू तपाईँहरू माझ राखेको छैन, एकदमै मेन मेन विषयवस्तु मात्रै राखेको छु यसमा, ठिक छ। ल, फाउ खेल्ने के गरेर साथीहरू, टेक्निक लगाएर फाउ खेल्ने भन्ने शब्द सम्झिनु होला, यति भयो भने पुगिहाल्छ, ठिक छ। ल, अब 1987मै हेर्दाखेरि अब पुस्तकालय पर्व घटेको कुरा हामी गर्न सकिहाल्छौँ। पुस्तकालय पर्व घटेको कहिले हो भनेर यो शिक्षाको इतिहासबाटै प्रश्न सोध्न सक्छ है। घटेको कहिले त 1987 सालमै पुस्तकालय पर्व घटेको भनेर भन्न सक्छौँ है। त्यस्तै गरी बालकृष्ण सम चाहिँ पास जाँच अड्डाको हाकिम भएका थिए। पास जाँच अड्डा हजुरलाई थाहा नै छ है, पछि परीक्षा नियन्त्रण कार्यालयको रूपमा स्थापित भएको थियो है। को त बालकृष्ण सम ल पास जाँच अड्डाको हाकिम प्रमुख है, हाकिम भएको। यो घटनालाई पनि हजुरहरूले नबिर्सिनु होला। 1987मा गएर हेर्दाखेरि है यति कुरा हामी सरसर्ती सम्झिन सक्छौँ। टेक्निकल स्कुलको स्थापना भएको थियो। ओके, अब त्यस पछाडि तपाईँलाई सोध्न सक्ने भनेको 1987 पछाडि एकदमै महत्त्वपूर्ण विषयवस्तु मैले प्रस्तुत गरिरहँदाखेरि 1990 है, विक्रम सम्वत 1990, 1990को घटनालाई हजुरहरूले बिर्सिनु हुँदैन है। यसमा चाहिँ विशेष गरेर के भएको थियो भन्दाखेरि सिभिल, अर्थात् सिभिल साथीहरूलाई थाहा नै छ, सिभिल मेडिकल स्कुलको व्यवस्था यो समयमा भएको थियो। मेडिकल स्कुलको है, स्कुलको व्यवस्था यो समयमा भएको थियो, व्यवस्था भएको थियो। यसमा यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भनेको कार्तिक महिनाको 16 गते, कहिले रे? कार्तिक महिनाको 16 गते के को स्थापना भएको थियो ल लेख्नुहोस् त साथीहरू, एसएलसी बोर्ड है। नेपालमा चाहिँ एसएलसी बोर्डको स्थापना भएको है, स्थापना भयो। यही स्थापना पश्चात चाहिँ के भयो त, अब कलकत्ता विश्वविद्यालय र पटना विश्वविद्यालय हुँदै चाहिँ अब कहाँ आयो त साथीहरू, एसएलसी बोर्ड नेपालमै स्थापना भए पश्चात नेपालमै सम्बन्धन आएको कुरा हामी गर्न सकिहाल्छौँ, ठिक छ। एसएलसी बोर्डको स्थापना कहिले भएको थियो भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नु पर्यो। त्यस पछाडि गएर 1990को इतिहासलाई हेर्दाखेरि प्रथम पटक चाहिँ एसएलसी बोर्डको चाहिँ स्थापना भयो। बोर्डको स्थापना भनौँ कि गठन भनौँ, बोर्ड त गठन चाहिँ भनौँ न होइन, बोर्डको गठन भएको थियो भनेर राखौँ। यो गठन भए पश्चात परीक्षा सञ्चालन गर्नु पर्यो नि त। ल, गठन भएको थियो। एसएलसी बोर्डको चाहिँ पहिलो परीक्षा चाहिँ विशेष गरेर कार्तिकमा बोर्ड गठन भयो। त्यस पछाडि गएर पौषमा के भयो त भन्दाखेरि चाहिँ हो, पौष महिनामा चाहिँ हेर्नु है, पौष महिनामा चाहिँ अन्तिम, पौष महिनाको अन्तिमदेखि चाहिँ अन्तिम परीक्षा है, विशेष गरी पौष महिनाको अन्तिम हप्ता चाहिँ भनौँ न, अन्तिम हप्तादेखि के भएको थियो त? परीक्षा सुरु भएको थियो। ठिक छ, परीक्षा सुरु भएको। ल, परीक्षा भवन कहाँ थियो? यो पौषलाई मिलाउँ। परीक्षा भवन कहाँ रहेको थियो? पौष महिना है। परीक्षा भवन कहाँ रहेको थियो भन्ने कुरा आउला। परीक्षा भवन, किनकि यो नेपालबाटै सम्बन्धन प्राप्त पहिलो पटकको सञ्चालन भएको परीक्षा हो। यो परीक्षा भवन चाहिँ विशेष गरेर दरबार स्कुलको दक्षिणपट्टि रहेको, दक्षिणपट्टिको मजलिस घरमा भएको थियो भनेर हामीले भन्छौँ है, घरमा भएको थियो। ठिक छ। यो सँगसँगै पटना विश्वविद्यालयको सम्बन्धन चाहिँ यही समयबाट चाहिँ अब चाहिँ सकिएको थियो, टुङ्गिएको थियो भनेर भन्न सक्छौँ साथीहरू। यो समयमा परीक्षा नियन्त्रक, पहिलो परीक्षा नियन्त्रक को थिए त? परीक्षा नियन्त्रक होइन, परीक्षा नियन्त्रक भनेर भनौँ हामी। पहिलो परीक्षा नियन्त्रक, जसलाई हामीले पहिलो परीक्षा नियन्त्रक पनि भन्छौँ, को रहेका थिए यो जान्नुपर्छ हजुरहरूले है। पहिलो परीक्षा नियन्त्रक को रहेका थिए भन्ने कुरा जान्नुपर्ने हुन्छ। सँगसँगै यसमा कति पूर्णाङ्कको परीक्षा सञ्चालन भएको थियो भन्ने कुरा जान्नुपर्छ। यसको उत्तीर्णाङ्क कति थियो, उत्तीर्णाङ्क कति रहेको थियो भन्ने कुरा पनि हजुरले सँगै जान्नुपर्ने हुन्छ है। पहिलो परीक्षा नियन्त्रक, पूर्णाङ्क, उत्तीर्णाङ्क अनि आवेदन कतिजनाले भरे हैन, उत्तीर्ण कतिजना भए, उत्तीर्ण कतिजना भए, उत्तीर्ण भन्दा पनि आवेदन भएर सहभागी नहुने होला नि त। ओके, सहभागी कतिजना भए, सहभागी कतिजना भए, उत्तीर्ण कतिजना भए, यो उत्तीर्णमा पनि कुन कुन डिभिजनमा उत्तीर्ण भए, यी कुराहरू छन् क्या। सहभागी, उत्तीर्णको सङ्ख्या अनि द्वितीय श्रेणीमा सेकेन्ड डिभिजन ल्याउने, सेकेन्ड डिभिजन ल्याउने कतिजना हैन, अनि थर्ड डिभिजन लिएर आउने कतिजना, डिभिजन ल्याउने कतिजना। यो पाटो हजुरहरूले सरसर्ती हेर्नुपर्ने हुन्छ पहिलोपटक। ल, को हुन् त साथीहरू पहिलो परीक्षा नियन्त्रक को हुन् भनेर सोधेको मैले। अब यही त छ समस्या, हरमणि आचार्य हो नि सर भनेर लेख्नु भएको रहेछ होइन हजुर। ओके, सुदूरपश्चिम खुलाए पो भन्नुभएको रहेछ। सुदूरपश्चिम न यसपालि मध्य प्रदेशमा आएको 27वटा चाहिँ विज्ञापन जस्तै गरी सुदूरपश्चिममा पनि बाढी आउँछ, त्यसो नभन्नुहोस् न है। परीक्षा खुल्न नि सक्छ, कार्यतालिका मात्रै राखेर नबस्ला पक्कै पनि। हेर्नुहोस् त, पहिलो परीक्षा नियन्त्रक को रहेका थिए भन्दाखेरि नन्दराम उप्रेती, नन्दराम उप्रेती, ठिक छ, उप्रेती रहेका थिए। ल, यसमा कति पूर्णाङ्कको परीक्षा भएको थियो भन्दा 800 पूर्णाङ्कको परीक्षा भएको थियो, जसमा 288 अङ्क प्राप्त गर्यो भने पास, उत्तीर्ण हुने है। जम्मा कतिजना आवेदक थिए भन्दा 34 जना आवेदक थिए, 34 जना। यो 34 जना मध्ये पनि 27 जना एकापट्टिबाट थिए होइन त, 27 जना, अर्को 7 जना एकापट्टिबाट थिए। कहाँ कहाँबाट थिए त ल भन्नुहोस्। यो दरबार स्कुलबाट थिए, दरबार स्कुलबाट, दरबार हाई स्कुलबाट थिए, हाई स्कुलबाट रहेका थिए है 27 जना मध्ये। अनि 7 जना चाहिँ कहाँबाट रहेका थिए भन्दाखेरि 7 जना रहेका थिए पाटनबाट, पाटन स्कुलबाट 7 जना रहेका थिए, 7 7 14 34 है। सहभागी परीक्षामा सहभागी कतिजना भयो त भन्दाखेरि सबैले जाँच दिएनन् के, 33 जना सहभागी भए।
त्यसो भए सहभागी नहुने एकजना चाहिँ को हो त भन्दाखेरि फारम भर्ने तर परीक्षा नदिने को हुन् त भन्दाखेरि सबिना कुमारी होइन त साथीहरू? सबिना कुमारी, सबिना कुमारी, सबिना कुमारी देवी चाहिँ अनुपस्थित रहेका थिइन् है। सबिना कुमारी देवी चाहिँ अनुपस्थित रहेकी थिइन्, एकजना अनुपस्थित भए। त्यसो भए यो 33 जना मध्ये उत्तीर्ण कतिजना भए त भन्ने कुरा गर्दाखेरि 19 जना उत्तीर्ण भए। 19 जनामा 10 जना फर्स्ट डिभिजन, 9 जना चाहिँ सरी थर्ड डिभिजन, सेकेन्ड डिभिजन 10 जना, थर्ड डिभिजन चाहिँ 9 जनाले प्राप्त गरेको भन्ने इतिहास हामीले पढ्न पाउँछौँ है। यो पहिलो एसएलसीको सन्दर्भमा हामीले यो महत्त्वपूर्ण कुरालाई एकै ठाउँमा सरसर्ती हेर्ने काम गर्छौँ है। ठिक छ, ल लेख्नुहोस् है, सरसर्ती लेख्नु होला। अब हामीले यसभन्दा पछाडि विशेष गरेर विक्रम सम्वत 1900 यस खिर खाने दिनको तिमीलाई झिकै झिकै शुभकामना। ल हजुरलाई पनि धेरै धेरै शुभकामना है। लेखिसकियो साथीहरू। विशेष घटना 1993, विक्रम सम्वत 1993 हजुरहरूले पढिरहँदाखेरि यो शिक्षा आयोगको विभिन्न प्रतिवेदनमा पनि हजुरले पढ्नुपर्ने कुरा हो। यहाँबाट आयोगको प्रतिवेदनबाट एउटा प्रश्न सोधिसकेको छ है। राणाकालीन इतिहासमा एउटा शिक्षा बोर्डको गठन भएको छ साथीहरू। शिक्षा बोर्ड वा समिति पनि भन्छ यसलाई। समितिको गठन भएको थियो, समिति गठन भएको थियो। उक्त समितिमा कतिजना सदस्य थियो भनेर चाहिँ प्राविधिक सहायकै परीक्षामा सोधेको छ। शिक्षा बोर्ड वा समितिको गठन कति सदस्य साथीहरू? 22 जना सदस्य यसमा रहेको थियो सदस्य। यो प्रश्न सोधिसकेको प्रश्न हो। 22 सदस्य शिक्षा समिति वा बोर्डको गठन भएको थियो भन्ने कुरा जानकारी गराएँ हजुरले। यो पछाडि अब शिक्षाको इश्तिहार, यही बोर्डले दिएको सुझाव अनुसार शिक्षाको इश्तिहार चाहिँ आएको 1996 को कुरा गर्न सक्नुहुन्छ। त्यस पछाडि गएर 1909मा चाहिँ एउटा सिफारिस समिति बनेको होइन। 1910मा चाहिँ एउटा के बनेको थियो त? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको भन्ने कुरा सँगै पढ्नुहुन्छ होइन, सँगै यहाँनिर चाहिँ हेर्नुहुन्छ साथीहरू। यसलाई एकदम भिभिआईको रूपमा लिनुलाई सोधिसकेको पनि छ। यो शिक्षा आयोगको प्रतिवेदनबाट सोध्न सक्ने प्रश्न हो। 1900 कहिले त? 93मा है। ल हेर्नु होला साथीहरू। त्यस पछाडि गएर अर्को भनेको गुल्मीमा, गुल्मीको भार्सेमा चाहिँ, गुल्मीको भार्सेमा हो, भार्सेमा चाहिँ के को स्थापना भएको थियो भन्दाखेरि चाहिँ भार्से पाठशाला भनेर स्थापना भएको छ। भार्से पाठशाला स्थापना भएको, ठिक छ। गुल्मीको भार्सेमा भार्से पाठशाला स्थापना भएको थियो भन्ने कुरा हजुरले यही समयमा बुझ्न सक्नुहुन्छ है। अब त्यस पछाडि गएर 1996मा जाउँ कि जस्तो लाग्यो है। 1996मा शिक्षाको इश्तिहार आयो। 1996 कति गते? माघ महिनाको 8 गते, माघ महिनाको 8 गते शिक्षाको इश्तिहार आयो साथीहरू। एकदमै महत्त्वपूर्ण घटना, शिक्षाको इश्तिहार, शिक्षाको इश्तिहार चाहिँ के भएको थियो? जारी भएको थियो। यहीँबाट प्रश्न सोध्छ तपाईँलाई, नोटमा राखेँ। नेपालको पहिलो शैक्षिक दस्तावेज कुन हो भनेर सोध्छ एउटा दस्तावेज कुन हो भनेर एउटा सोध्छ है। अनि त्यस पछाडि गएर दोस्रोमा चाहिँ यो प्यारलली मिल्दो खालको टर्म भएका कारणले गर्दाखेरि सँगै राखेँ मैले। नेपालको पहिलो कानुनी दस्तावेज कुन हो? कानुनी दस्तावेज कानुनी दस्तावेज कुन हो? कुन हो? ल साथीहरू, कमेन्ट गर्ने पालो तपाईँहरूको। नेपालको पहिलो शैक्षिक दस्तावेज कुन हो र नेपालको पहिलो कानुनी दस्तावेज कुन हो? यो दुईवटा प्रश्न छ है। 22 सदस्य सोधिसकेको प्रश्न हो है। ओके, इश्तिहारको बारेमा मस्त लेख्नु भएको छ। 22 42 दफा थिए है, 1996 का कुरा डिटेलमा लेख्न लाग्नु भएको छ साथीहरू। मैले सोधिरहेको छु प्रश्न, हेर्नुहोस् त, नेपालको पहिलो शैक्षिक दस्तावेज कुन हो भनेर राखेको छु। त्यस पछाडि गएर नेपालको पहिलो कानुनी दस्तावेज कुन हो भनेर राखेको छु। ल, नम्बर 1, नम्बर 2। ल सर, इश्तिहार के हो म भन्दैछु है, इश्तिहारको बारेमा भन्दैछु। गुड गुड गुड। अब जानकारी गराएँ साथीहरू, ध्यान दिनु होला। नेपालको पहिलो शैक्षिक दस्तावेज भन्न साथै चाहिँ यो शिक्षासँग सम्बन्धित रहेर एउटा बृहत अध्ययन गरिएको थियो। नेपालमा भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा अध्ययन गरिएको थियो। विक्रम सम्वत 2009 सालमा गठन भएको सिफारिस समितिले सिफारिस गरे बमोजिम हो, 20 सदस्यीय सिफारिस समितिले चाहिँ गठन सिफारिस गरे बमोजिम 2010 साल चैत्रको 9 गते सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा गठित 46 सदस्यीय समितिले एउटा प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनको नाम के रहेको छ भन्दा नेपालमा शिक्षा भन्ने रहेको छ साथीहरू। के रहेको छ अरे? नेपालमा शिक्षा भन्ने रहेको छ। नेपालमा शिक्षा। यो प्रतिवेदन कहिले बुझाएको थियो भन्दा 2011 साल फागुनको 18 गते यो प्रतिवेदन बुझाएको हजुरलाई थाहा नै छ है। तसर्थ नेपालमा शिक्षा नामक प्रतिवेदन नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन भनेर पनि भन्छौँ। यो प्रतिवेदनलाई चाहिँ नेपालको पहिलो शैक्षिक दस्तावेजको रूपमा लिन सकिन्छ भने नेपालको पहिलो कानुनी दस्तावेज कुन हो भन्दाखेरि यो शिक्षाको इश्तिहार हो। शिक्षाको इश्तिहार है, इश्तिहार हो। शिक्षाको इश्तिहार कहिले आयो भन्दा 1996मा आयो, मैले माथि जानकारी गराइसकेँ। अब साथीहरू, यो 1996मा आएको शिक्षाको इश्तिहारलाई कसरी कानुनी मान्यता दिने त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हेर्नुहोस् त, यसमा रहेको चाहिँ विशेष गरी शिक्षाको इश्तिहारमा यहाँ एउटा शब्द प्रयोग गर्छौँ हामीले, शिक्षाको इश्तिहार होइन, इश्तिहार हो। यसमा एउटा शब्द प्रयोग गर्छौँ। उक्त शब्द के हो त भन्दाखेरि शिक्षाको इश्तिहारमा जम्मा कतिवटा दफा रहेका छन् भनेर पढ्नुहुन्छ क्या। दफा 42वटा छन् भनेर पढ्न साथै साथीहरू भन्नुहोस् त मलाई, दफा केमा प्रयोग गरिन्छ भन्दा दफा प्रयोग गर्ने भनेको कहाँ हो त? ऐनमा हो, हो कि होइन? ऐनमा हो। नियम कहाँ प्रयोग गरिन्छ? नियम कहाँ प्रयोग गरिन्छ भन्दा यो चाहिँ नियमावलीमा प्रयोग गरिन्छ। त्यसो भए सम्झिनलाई सजिलो भयो साथीहरू। हेर्नुहोस् त, 42वटा दफा छ भन्न साथै यो चाहिँ ऐन बराबरकै रहेछ, तसर्थ यो कानुनी दस्तावेज रहेछ। किनभने ऐन भनेको त कानुन हो, हो, तसर्थ यसलाई हामीले कानुनी दस्तावेजको रूपमा लिन्छौँ। भने नेपालमा भावी शिक्षा कस्तो हुने भन्ने सन्दर्भमा नेपालमा शिक्षा नामक प्रतिवेदन जसले बुझाएको थिए हो, उक्त प्रतिवेदनलाई चाहिँ पहिलो के भन्छौँ त? शैक्षिक दस्तावेजको रूपमा हामीले लिन सक्छौँ भन्ने कुरा अनुरोध गरेँ। ठिक छ, ल सम्झिनु होला है। शिक्षाको इश्तिहारको बारेमा कुरा गर्दैछु म है। यो इश्तिहार अनुसार शिक्षाको संरचना के थियो? शिक्षाको संरचना के थियो सोधिरहने प्रश्न है। यो तपाईँहरूले शिक्षाको संरचना भनेर छुट्टै पढ्नु पनि हुन्छ। अब विभिन्न आयोगको सिफारिस र इश्तिहारको सिफारिससँगै पढ्नुहुन्छ। शिक्षाको संरचना 3+4+3 रहेको थियो है, 3+4+3 रहेको थियो। जस अन्तर्गत कक्षा 3 सम्मलाई हामीले के भन्थ्यौँ त भन्दाखेरि चाहिँ कक्षा 1-3 लाई प्राथमिक तह भन्छौँ है, प्राथमिक तह भनेर भन्छौँ हामीले। त्यस पछाडि कक्षा 4 देखिबाट 4, 5, 6, 7 कक्षा 4 देखि 7 सम्मलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो मध्यम खण्ड भनेर भनिन्थ्यो र यसलाई चाहिँ उच्च खण्ड भनेर चाहिँ भनिने कुरा हामी गर्न सक्दछौँ, उच्च खण्ड भनेर भन्न सक्थ्यौँ है। ल, र त्यस पछाडि गएर इस्तिहारलाई हामीले गहिरेर हेर्दाखेरि यो त कानुनी दस्तावेज हो, यसले त विभिन्न विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको कुरा होइन त, विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको कुरा, विभिन्न विषयहरू चाहिँ अब दरबार हाई स्कुलमा चाहिँ भुइँ भूगोल र इतिहास पढाउन नपाइने भनेर कुरा गरिरहँदाखेरि नेपालको पहिलो पाठ्यपुस्तक जुन अक्षराङ्कन शिक्षालाई चाहिँ बन्देज लगाइरहँदाखेरि के भनेको थियो त भन्दाखेरि इस्तिहारले चाहिँ विद्यालय शिक्षाको माध्यम है, शिक्षाको माध्यम कस्तो हुने भनेर भनेको थियो भने शिक्षाको माध्यम हेर्नुहोस् है, विद्यालय शिक्षाको माध्यम अङ्ग्रेजी भाषा हो, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी विषय र हिसाब, हिसाब भनेको गणित विषय हो। यो दुईवटा यो विषय चाहिँ अब तपाईँले अङ्ग्रेजीमै पढाउन सक्नुहुन्छ भन्न खोजेको हो। यो बाहेक अन्य विषय नेपालीमा पढाउने है। अन्य विषय कुन माध्यमबाट पढाउने भन्दा अन्य विषय नेपाली भाषाबाट, नेपाली माध्यमबाट पढाउने। पढाइ हुने व्यवस्था यसले सँगै गरेको थियो। यो भाषाको कुरा मैले जोड दिएँ साथीहरू। शिक्षाको इस्तिहारले गरेको अर्को महत्त्वपूर्ण व्यवस्था भन्न साथै विशेष गरी प्राथमिक तह भन्नाले साथीहरू कक्षा 1-3 लाई बुझ्यौँ, कक्षा 1-3 लाई बुझ्यौँ होइन त। यो 1-3 मा चाहिँ जम्मा 4 घन्टा, दैनिक 4 घन्टा है, 4 घन्टाको दरले पढाइ हुने, घन्टा दैनिक है, दैनिक 4 घन्टा पढाइ हुने भने अब मध्यम खण्ड र उच्च तहमा, मध्यम वा उच्च तहमा कति घन्टा पढाइ हुने भन्दा यो तहमा दैनिक रूपमा 5 घन्टा पढाइ हुने व्यवस्था रहेको थियो। ठिक छ, के थियो? दैनिक 5 घन्टा है, दैनिक 5 घन्टा पढाइ हुने व्यवस्था रहेको थियो। यसलाई पनि साथीले बुझ्नु होला। र विद्यालय सञ्चालनको सन्दर्भमा पहिलो पटक है, कानुनी रूपमै पहिलो पटक विद्यालय सञ्चालक समिति हो, विद्यालय सञ्चालक समिति, सञ्चालक समितिको व्यवस्था गरेको, समितिको व्यवस्था यसैले गरेको थियो। विद्यालय सञ्चालक समितिको व्यवस्था यसैले गरेको थियो। ल भन्नुहोस् त साथीहरू, यहीसँग सम्बन्धित गरेर फेरि मैले एउटा सानो नोट सोधिहालेँ, क्वेसन सोधिहालेँ, क्वेसन है। हाल सामुदायिक विद्यालयमा विद्यालयको व्यवस्थापन समिति विवेशमा भनौँ न है, विवेशमा कतिजना रहने व्यवस्था रहेको छ ल, रहेको छ। अब यो विद्यालय सञ्चालक समिति र यो सञ्चालक समितिमा पनि अब एमबिबिएस गरेको वाला चाहिँ एकजना चाहिँ डाक्टर अनिवार्य भन्ने व्यवस्था यसले गरेको छ क्या यो शिक्षाको इस्तिहारले। ओके, कतिजना हो ल कमेन्ट गर्नुहोस् त साथीहरू। ओके, साथीहरूले भट्टाभट्टी कमेन्ट गर्नुभएको छ, केही साथीहरू अपडेट हुनुहुन्छ, पुरानो नयाँ कमेन्ट गर्नुभएको छ, केही साथीहरू छैन। ल लोकसेवा आयोगजी सोधेको छैन, सरी मिति तोकेको छैन। मिति तोक्न साथै त बजारमा आइहाल्छ नि साथीहरू, हरेक पेजहरूबाट चाहिँ मधेस प्रदेशको 27 जना खुलेको प्राविधिक सहायकको चाहिँ परीक्षा मिति तोक्यो भनेर आइहाल्छ है। लगभग लगभग यो महिनामा तोक्छ भन्नेमा म विश्वस्त छु। खै त छैन साथीहरू, छैन। कतिजना सदस्यको व्यवस्था रहेको छ भनेर सोधेको मैले।
8जना हो कि 7जना हो कि 9जना हो कि? अब साथीहरूलाई।